Hello everyone, welcome back Rakesh Bomjan भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू आराम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म तपाईँहरूलाई एकदम फरक भिडियो लिएर आएको छु। मैले चाहिँ मेरो बाइक चेन्ज गरेको थिएँ, मैले एक्सचेन्ज गरेको थिएँ यो 26 मोडलसँग। मेरो चाहिँ 22 मोडलको थियो, 22 मोडल 37 लडको। अनि मैले चाहिँ 24 के अरे 26 मोडलको चाहिँ यो बाइक एबिएस, एफआई एबिएस चाहिँ मैले चेन्ज गरेको थिएँ। त्यसको चाहिँ रिभ्यू तपाईँहरूलाई लिएर आएको छु। तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ भने यो चाहिँ हाम्रो बाइकको नयाँ लुक्स रहेको छ। यसमा त्यस्तो खासै चेन्जिङ त केही छैन, यसमा मात्र एफआई भएर कारणले गर्दाखेरि एक्सचेन्ज गरिदिएको। त्यस्तो एक्सचेन्ज गर्ने मन पनि थिएन, भ्लाट्टै एक्सचेन्ज गरौँ एकैचोटि गरौँ जस्तो लाग्यो, त्यही भएर एक्सचेन्ज प्लाट्टै गरिहालेँ। आज चाहिँ म भिडियो बनाउन यो नाला गुम्बा आइरहेको छु। ल यस्तो रहेको छ। यसको चाहिँ टेक्स राइड कस्तो हुने रहेछ, ब्रेकिङ कस्तो हुने रहेछ, यसको अरू सबै भिडियो चाहिँ लिएर आउनेछु भन्न चाहन्छु है त। देख्न सक्नुहुन्छ तपाईँहरूले, भिडियो चाहिँ माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। यसको मोनिटर चाहिँ यस्तो रहेको छ होइन। यो चाहिँ स्टार्टै हुँदैन होइन, किनभने यहाँ यसको चाहिँ यो स्ट्यान्ड माथि नगरेसम्म स्टार्ट नहुँदो रहेछ। अब स्टार्ट हुन्छ है, देख्न सक्नुहुने होइन। यो चाहिँ एउटा फिचर राम्रो हो यसको, अरू त खासै छैन। ल देख्न सक्नुहुन्छ यसको राउन्डिङ पनि बवालै छ। ल तपाईँहरूलाई देख्न सक्नुहुनेछ तपाईँहरूले यसको रिभ्यू कस्तो हुने रहेछ है। हेलो एभ्रिवान, यो चाहिँ 220 FI ABS V6 हो होइन। अहिलेको यो 2026 मोडलको यो चाहिँ एकदम बवाल रहेछ क्या। तपाईँको साउन्ड हेर्नु नि, यसमा चाहिँ एफआई हो होइन। एफआई भएको कारणले गर्दाखेरि यसमा साउन्ड चाहिँ बवालै छ अनि पिकअप पनि बवालै रहेछ। अब यो भन्नु चाहिँ अब कम्पनीले लगभग लगभग कति 45-50 किलोमिटर दिन्छ भन्थ्यो। अब यसले चाहिँ अब कतिको दिन्छ होइन, त्यति भन्छन् कम्पनीले। हेरौँ अब यसको चाहिँ कति हो होइन माइलेज। ल यस्तो रहेको छ है। यसमा ब्लुटुथहरू पनि छ, अहिले मोनिटर पनि एकदम चेन्ज छ। यसमा अहिले चेन्ज भएर आएको भनेको चाहिँ यसमा ब्लुटुथ सिस्टम, यो मोनिटर चेन्ज हो। अनि त्यसपछि यसमा एफआई आएको छ नयाँ। त्यही हो, एफआईले गर्दाखेरि चाहिँ माइलेज अलिकति बढी दिन्छ भन्ने कुरा हो। त्यही भएर मैले चाहिँ एक्सचेन्ज गरेको थिएँ, त्यो र यो चाहिँ मैले चेन्ज गरेको थिएँ। यो चाहिँ एकदम बवालै रहेछ साउन्डमा अनि पिकअपमा। एफआईको कारणले गर्दाखेरि एकदम स्मुथली नै छ। हर्न पनि यसको एकदम फरक छ, यो एकदम क्या कडा क्या तिखो क्या। ल आनन्द चाहिँ आनन्दै रहेछ। पिकअप पनि अलिकति कडा नै छ, अरू त सेम टु सेम एउटै हो, त्यस्तो खासै चेन्ज चाहिँ छैन। बवाल चाहिँ बवालै रहेछ। ल ल बवालै छ। आज चाहिँ म टेक्स्ट राइडको लागि पनि यता आएको थिएँ अनि दाइलाई पनि भेटौँ भनेर यता आइरहेको थिएँ। दाइले फोन गर्नुभएको थियो अघि भर्खरै। म चाहिँ अहिले नालामा आइपुगेँ। ल देख्न सक्नुहुन्छ नालाको बाटो चाहिँ यस्तो रहेको छ, एकदम राम्रै छ। अनि यसमा पनि राम्रै रहेको छ। पिकअप चाहिँ बवालै हो। यो नयाँ भएर पिकअप मात्र होइन, यो अब मैले पहिला पनि त टुटाटी नै नयाँ नै किनेको थिएँ। नयाँको पिकअप र यो यसको चाहिँ नयाँमै पिकअप चाहिँ फरक छ, एकदम डिफ्रेन्ट छ। लुक्स चाहिँ एकदम बवालै छ। यसको लुक्सहरू एकदम दामी छ नि। एफआईको लागि मात्रै राम्रो भएर यो प्रायः अहिले मान्छेहरूले एफआई लिन्छ नि त होइन, हो त्यही भएर एफआईको सिस्टम चाहिँ यहाँ अलिकति राम्रो रहेछ भनेर एफआईको लागि किनिदिएको यो। त्यति साह्रो यो चेन्जिङ चाहिँ छैन एफआई। अनि त्यसपछि यो अरू इन्जिनको यो साइलेन्सरको कुलरहरू त्यसलाई के भन्छ, अक्सिजन पास भन्दो रहेछ। त्यसको लागि चाहिँ यो अलिकति राम्रो रहेछ। नभए त पहिलाको यो एउटै हो, तर नयाँ भनेको नयाँ हो, बवालै छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यत्तिको। अब यसले माइलेज चाहिँ तपाईँको 45-50 दिन्छ भनेछ होइन, कम्पनीले चाहिँ 50 नै दाबी गरेको छ। हेरौँ अब आज भर्खरै 2-3 दिन भयो किनेको। हेरौँ अब कतिको माइलेज दिँदो रहेछ। त्यो भिडियो म तपाईँहरूलाई पनि देखाउने छु। भिडियो भने चाहिँ यस्तो रहेको छ। म चाहिँ आज टेस्ट राइडको लागि यहाँ नालाको गुम्बोसम्म जाउँ भनेर यता आएको। ल, बवाल चाहिँ बवालै रहेको छ साउन्ड यसको। नेताहरूले भोट माग्दैछन्, आज अन्तिम हो क्यारे, 21 गते चुनावको लागि भोट माग्दैछन् अझै पनि। आज लगभग अन्तिम दिन होला, त्यही भएर भोट चाहिँ तपाईँको एकदम राम्रो नेतालाई हाल्नु होला, हाम्रोलाई भन्दा पनि राम्रोलाई रोज्नु होला, अनि विकास पक्कै पनि हुनेछ। त्यही त हो नि, प्रायः हाम्रो हेर्छ नि त मान्छेहरू, राम्रो भन्दा नि हाम्रो हाम्रोतिर जान्छ, अब हाम्रोले बिगार्ने हो। यस्तो रहेको छ है त। ल, बवाल। यहाँ 500 मिटर पनि गुडेको छैन नि होइन, त्यही भएर यसलाई धेरै पनि गुडाउनु हुँदैन, त्यही भएर यसलाई म बिस्तारै गुडाइरहेको छु। स्मुथली चाहिँ बवाल स्मुथली क्या, पिकअप चाहिँ या डेन्जर आएको त यार, एज बवाल छ त यार। दामी छ ल, यतिको चाहिँ राम्रै रहेछ, त्यही भएर मैले चाहिँ एक्सचेन्ज गरेँ। तपाईँहरूलाई पनि यदि एक्सचेन्ज गर्न मन लाग्छ भने राम्रो हेरेर एक्सचेन्ज गर्नु होला। यो चाहिँ मैले बनेपामा एक्सचेन्ज गरेको थिएँ होइन, बनेपामा उनीहरूलाई अब गाडीमा ल्याएँ कि अथवा गुडाएर ल्याएँ के गरेर ल्याएँ, स्क्र्याच अलिअलि स्क्र्याच थियो यस्तो ग्लासतिर स्क्र्याच रहेछ। त्यो चाहिँ तपाईँहरूले हेरेर लिन सक्नुहुनेछ है त। पार्किङ शुल्क लाग्ने हो कि नलाग्ने हो? ल, यसको चाहिँ सिस्टमहरू चाहिँ यस्तो रहेछ क्या तपाईँको। यो ले उ त्यो के भन्छ अरे यसलाई, स्ट्यान्ड माथि नगरेसम्म चाहिँ यो स्टार्ट हुँदैन है, कि न्युट्रलमै ल्याउनु पऱ्यो भने। यसको चाहिँ लुक चाहिँ बवाल रहेको छ। ल, आइज क्या दामी छ। ल, लुक्स त त्यही हो पहिलाकै। यसमा चेन्ज भनेको चाहिँ यो साइड लाइट एलइडीमा चाहिँ रहेछ, यो एकदम स्ट्रङमा रहेछ। अब पहिलाको चाहिँ ठुलो थियो, अहिले चाहिँ सानो रहेछ। तर मलाई चाहिँ यो खासै मन परेन, तर राम्रै छ फाइनल्ली। ल, अहिले अलिकति फरक आएको भनेको यो के हो, यो एउटा फरक आएको रहेछ ब्रेकमा, अनि त्यसपछि यो साइलेन्सरमा एउटा यो आएको रहेछ भने अरू खासै केही छैन होइन। यसमा चाहिँ कार्बोरेटर हुँदैन, यो कार्बोरेटर ठाउँमा अर्कै छ, यो एफआई हो। ल, यस्तो रहेको छ। टायर त त्यही भइहाल्यो, एबिएस वान एबिएस नै हो, सिङ्गल एबिएस नै हो, डबल एबिएस आएको छैन। ल, यस्तो रहेको छ है यो बाइकको चाहिँ फाइनल्ली लुक्स। ल, यसमा चाहिँ यस्तो रहेछ। ल, यहाँ देखाउने बित्तिकै यहाँ ब्लुटुथ देखाउने रहेछ, ब्लुटुथ, त्यसपछि यहाँ स्पिड भइहाल्यो, यो टाइम भइहाल्यो, यो यिनीहरू चाहिँ के हो यो अझै पनि मैले जानेको छैन। यो चाहिँ फ्युलको भइहाल्यो, यो इन्डिकेटरहरू भइहाल्यो। यतापट्टि यस्तो रहेछ, यहाँबाट चलाउने रहेछ त्यो मोनिटर चाहिँ। यो चाहिँ साइड लाइटको भइहाल्यो। एमबिएस देखाएर चाहिँ यो चाहिँ यहाँबाट चाहिँ फोकस पास पनि भयो, यो डिम लाइट पनि भयो, यो फोकस पनि भयो। ल, यस्तो रहेको रहेछ यहाँ चाहिँ। ल है त, यस्तो रहेको छ बाइकको लुक्स। ए तेरिका उजा फोहोरी भयो, छ्या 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 छ्या। जाऊ।
तेरिका ल कुकुरहरूले घेरेर यहाँ मार्न लाग्यो मलाई। यो चाहिँ मौ रहेछ यहाँ। यति उजा भाग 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 केटा हो, भाग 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 भाग।